दामी भन्छ हौ यता त है।
कुन लाइन चलेको हौ? कुन लाइन चल्यो हौ? 11 बजी।
ल अहिले चाहिँ 45 जाँदैछ। बिहारमा यस्तो भयो भने त साह्रो खुसी हुँदैन होला त त्यति बेला चाहिँ।
रमाइलो हुन्छ होला हौ तल त बोराहरू चढेर।
यो बाटो राम्रो बाटो हो, बेलुका बेलुका यही बाटो कुदाइ हुन्छ नि मेरो, बेलुका यही बाटो त आउँछु। कुन परसम्म पुग्यो हो, त्यहाँबाट फर्क्यो, वर्कआउट हुँदैछ होला, वर्कआउट। 45 गाउँ होमस्टे। अहिले चाहिँ हामी घुम दार्जिलिङमा पुग्यो। यहाँ त निकै माथि माथि बनाएछ नि त है डेभलपमेन्टहरू। अस्ति त तास खेल्ने मुनि मुनि थियो हेर्नु अरे, कति 204 अरे, कति कहाँ छ अरे, 204मा छ अरे नम्बरमा,
केटाहरू
204 205 201मा छ अरे तास खेल्ने अरे, हँसाएर नि।
तल मात्रै हल रहेछ नि त।
उयो
यो तल चाहिँ खाना खाने हल रहेछ।
यो मुनिको
माथि चाहिँ दुई कोठाहरू रहेछ।
रुमहरू होला है, एसी छैन होला।
छैन
45को एउटै मात्र होमस्टे, के अरू पनि छ?
अरू छ र?
छैन, 45 एउटा हो जस्तो लाग्यो फिलहाल चाहिँ।
साह्रै मजा लाग्छ यो डाँडाबाट चाहिँ रमिता हेर्नु हो।
हामी त हेर्नु हामी देख्छ हुन्छ नि।
रमिता होइन त्यहाँ बसेर त म त्यो काम गरेको हेर्नु।
ए दिन खुलेको बेला यो चाहिँ के हो खास? ए यहाँ काम गर्दा बनाउँदो रहेछ नि त है। ए खुकुरी कसको यो?
अङ्कल
ए
साह्रै मजा आउँछ। ए
ए यहाँनिर रहेछ नि त।
के गर्नु हुँदैछ हौ?
पहिरो लडेर कि
ए प्लम म त यहाँ पो होला तपाईँ त भनेर।
कहिले आलो आलो हो यो?
ए हालै त भनौँ न, अब प्लास्टिक लगाएर त्यहाँ पहिरो अडेर आएछ। अब यो प्लम लगाएर मात्रै प्लास्टिक लगाएर
हजुर यहाँ बनिएर पो लडेछ त है, यो पानीले होला हौ।
त्यो माथिको पानी के
हजुर
यहाँ एउटा माङ्रा दिनुपर्ने रहेछ हौ।
माङ्रा पनि दिनुपर्ने।
अब अर्को बर्खामा चाहिँ होला त्यस्तो।
खै होइन, मैले त यो सोचिसकेको छु कि यो आरन पनि मासी दिनु पर्यो भन्ने विचार गर्दैछु।
ए किन
अब मान्छेलाई बेसी सस्तो भएछ।
हजुर
अब यो एउटा गाउँको समाजको कल्याणको लागि यसलाई दुःख सुख मेरो जीवनभरिकै राखौँ भन्ने विचार गरेको, कसैले याद गर्दैन त अन्त।
हजुर।
त्यो चाहिँ हो,
यो त सबैलाई चाहिने कुरा हो नि त, मलाई मात्रै होइन नि त।
सही हो सही हो, हो त।
मैले कमाएर खायो भनेको जस्तो।
यो त विकास घर होइन, प्रकाश यो त विकास घर नि। प्रकाश दा कहाँ छ यो?
यो तल्लोपट्टि विकास यो तल्लो हो
विकास घर प्रकाश नयाँ बनाएको छ भन्दै थियो त अन्त। यही हो तल्लो? ए यही हो।
हो
ए यो माथिबाट पनि बनाएको देखेको थिएँ अस्ति मैले घरहरू। यो बाटो यही ओह्रालो होइन? यहाँसम्म गाडी त आउँछ कि हौ, गाडी त फोर विलरमा त आउँदो रहेछ नि त, तर सक्दैन रहेछ अरू त आउनु। 45 गाउँको लु आज चाहिँ हेरौँ 45 गाउँको यात्रा। बिहान कहाँ क्याफेमा क्याफे बनाउँदैछ नि हेऱ्यो, यताबाट किचन नयाँ, त्यसको भिडियो गरेको आज अब 12 बजी उता बनिसक्यो, छाना पनि लगाइसक्यो। अहिले भरे देखाउँछु लास्टको फिनिसिङ। यो हाम्रो उसको होला सन्तदाको घर, सन्तदा के सन्ते कामी उहाँको घर लाग्यो हौ। अन्त कहाँ घरभित्र पस्यो त अन्त हामी?
होइन उता छ
ए झर्छ घर स्टुडेन्टहरू पढ्दैछ कि के हौ? कता हौ?
उता होइन उता
ओह्रालो उकालो? हिँड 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 हुन्छ, आइज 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 आइज।
हुन्छ।
हजुर न तल नक्सल उयसमा नि नयाँ मान्छे देखेर होला सोधखोज गरेको। ऊ तल पुग्नु सोह्र ल। यहाँ ओह्रालो चाहिँ बाटो छैन,
रोड छ नि
कताबाट जान्छ? ए माथिबाट यस्तो छ नि,
झारजङ हो
पारिदिएको नक्सल खोला, नेप्टी भन्छ होइन,
हो कुन हो नक्सल
नक्सल नेप्टी खोला भन्छ। कुन चाहिँ हो?
खै यहाँको म थाहा छैन नि कुन हो
नेप्टी खोला भन्थ्यो पहिला त।
नेप्टी उता होला नम्बर खोला अरे नेप्टी
के के यहाँबाट दामी देख्छ नि। जुगा लाग्छ यहाँ?
होला।
लाग्छ नि है। पहिला त दाउरा घाँस गरेको यता हामीले नि गरेको नि, दाउरा बोकेको यो उकालो गरेर नि डाँडाबाट क्या उकालो उकालो दाउरा बोकेको अन्त।
यहाँबाट
रहर थियो, त्यो रहरले पोहेको हो। प्रायः चाहिँ उतै बोक्थ्यो, त्यो केटाहरू आउँदाखेरि चाहिँ यताबाट बोक्थ्यो। यो खोला गरेको उयो यही पाखाबाट झरेर चाहिँ दाउरा बोकेर लान्थ्यो।
त्यो टाढो
जाउँ
नजिकै होला हिँड्ने होला।
हामी जानु नि तलतिर है, ऊ तलतिर रातो घर होइन।
गाडी बाइक
बाइक त को चाहिँ यतिको बाटो छ भने त अलिकति बिग्रेको छ नि त है बाटो ठाउँ ठाउँमा।
हजुर
उयो डाँडा पल्लोपट्टि कुनै हो, त्यति नजिक है।
नजिक
तिन कटेरी भने यताबाट गयो भने भेट्छ होला है, उकालो उकालो है। यहाँ गाडी यता जान्छ, गाडी जाँदैन रहेछ अहिले साह्रै, हिउँदमा हुन्छ जान्छ होला।
अहिले जाँदैन मात्रै हुन्छ भने
बर्खामा त जानु गाह्रो छ यो बाटो। ऊ तल घर सर्टकट बाटो लाग्यो हामी। गाउँको बाटो यस्तै हो है, पानी झरीमा 45 नक्सल पर बिजुवा गाउँ, पहिला बिजुवा थियो भन्छ नि, त्यही भनेर त राखेको अरे खास नाम बिजुवा गाउँ भनेर। चप्पल नयाँ भएर मात्रै स्ट्रङ भएर छ, नभए त यता पनि पुरा उयो गुवा लागिसकेको छ त हौ। आफ्नै हो नि है यो, बगानको त होइन नि।
होइन
ए हो, ठिक गरेछ गुवा पशु गरेर हो। बारीहरू फाको बाँझो बस्नुभन्दा चाहिँ हुन्छ नि अलिअलि मेहनत चाहिँ गर्नुपर्छ। गुवालाई त्यस्तो मेहनत लाग्दैन होला हौ अरूलाई जस्तो त। एक दुईपल्ट चाहिँ है स्याहार सुसार गरेर चाहिँ एकपल्ट फल दिनु थालेपछि त छोड्दैन। ससुराल चाहिँ कहाँ हो? यो हाम्रो गोर्खेको ससुराले सिसा लिएर चिनेन क्या। हुन्छ अहिले आउँछु नि, किन ओढाउनु हिँड्नु नि, हिँड किन के भयो?
ए तपाईँ आउनु होइन हुन्छ अप्ठ्यारो हुन्छ नि यहाँ बाटो अप्ठ्यारो छ नि।
हुँदैन पक्रिनु। ए तर छैन नि त है,
होइन होइन
ल अप्ठ्यारो भयो त अन्त ओढौँ है मजाले। मैले मात्रै पाएँ त छाता त, ससुराली ल्याउनु यति फाइदा है, छाता भेटिहालेँ। कता हौ?
के रहेछ
यता हिँड्ने, अरू बेला सधैँ त्यो माथिबाट हिँडेर आउँछ।
हिँडेर आउँछ नि, ल्याउँछु कोही बेला कि यहाँसम्म
यहाँसम्म
खराब छ नि माथितिर।
हिउँदोतिर चाहिँ होला यति बेला।
हजुर
लु आइपुग्यो हामी बिजुवा गाउँ। हाम्रो त्यो जहाँ अहिले नाला छ नि त्यो दाइको नाम के पो, अहिले नाला कुनै राई छ नि के पो,
उता कता होला हौ।
उहाँ यतै कता हो घर, मैले पनि बिर्सेँ। बडा घर चाहिँ कहाँ हो? बडा घर अझ तल नक्सल आइपुग्यो त हामी त अन्त।
खाडी हो यता, खाडी त बराबर,
कुन चाहिँ?
खाडीको बराबरमा छ।
ए फेरिको बराबरमा छ यो, तल छ नि त अन्त।
रोड आउँछ नि भने
यहीँसम्म है रोड। बाइक स्कुटी कुद्ने चाहिँ बनायो, कताबाट जानु हो?
यताबाट जाउँ। यस्तो छ हो पानी, ऊ कुहिरो लागेको ठाउँबाट आएको हामी, यस्तो घुमेर अन्त यहीँ माथिबाट झरेको हो। अहिले यहाँ आइपुग्यो। अब चाहिँ हामी जाँदैछौँ। मान्छे पो थाहा त भएन नि, यही हो। अझै तल है, अझै तलतिर पानी परिरहेछ। हामीलाई रेनकोट ल्याएकोले गर्दा सजिलो भयो। कुकुरले पनि चिनेछ, कुकुरले पनि चिनेछ, बज्याएर आयो भन्दा होला यसले नि। नक्सल खोला देख्दैन नि है, देख्दैन नि, पारी नै हो नक्सल खोला। यही होला बडा घर, सुमनको आपाको दाजु बडा भाउ। I love you, love you like crazy. यो होइन, लिची सिचीहरू सबै रहेछ। ओहो भिज्यो नि हो, नेटवर्कै छैन आज।
नेटवर्क नभएर त्यहाँ नेटवर्क मात्रै कहाँ
यो बेगमा नि आउँदैन, पक्रिने मान्छे नभएर।
हुन्छ ठिकै हुनुहुन्छ अहिले,
यो फोटो त बिग्रिहाल्छ नि अब।
बन्द भयो अरे हौ, सिस्टमै बन्द भयो भन्दा।
बिग्रिन्छ
निदान यो समाधि
त्यो कम्प्लेन भएर बन्द पनि गरे अरे हो।
सानो भयो कि ठुलो भयो?
ठिकै छ।
हार्दिक श्रद्धाञ्जली। समयमा फोटो खिचेको थियो र यतिको चाहिँ निकाल्न पाएँ तर
निर्माण गरियो। जन्म
यो पेपर नभएको त बिग्रिँदैन यो फोटो।
6/4/1952, मृत्यु
पानी पर्छ त्यतिकै। ल जस्ट फाइनली पुग्यो हामी। यहाँ छ
उमेर त लेखेन रहेछ अघि,
उमेर त लेखेन, जस्ट उयो जन्म मिति र मृत्यु मिति मात्रै देख्छ। अब आफूले अड्कन गरेर निकाल्नुपर्छ उयो।
72 वर्ष।
ए हुन्छ बडा यही हो।
1952ले
52 सालको हो कि अझै बेसीको हो?
52 हो।
52कै है,
1952 मृत्यु 2024 गर्दाखेरि 72 वर्ष पुग्यो नि त।
72 पुग्यो है।
शोक सन्तप्त मैले त 78 भयो।
तपाईँले कति पुग्नुभयो? 78। शेष चिया पाइहाल्यो हामीले, पानी परिरहेछ। दामी कम्बो, पानी झरीमा चिया खुवाइ। गाईको दुध हो, त्यस्तो स्वाद त आएन। गाईको दुधको अलिक अर्कै हुन्छ नि।
हजुर,
ओह्रालो घर छ
यहाँ छैन भने लास्ट हो त्यो पर होइन, छैन पर
यही है लास्ट। होइन ओह्रालो चाहिँ ओह्रालो छैन नि, यता चाहिँ छ है,
ओह्रालो छैन नि। हजुर, उता छ बाक्लो छ 16वटा घर छ हजुर।
यता बाक्लो छ अझै यता। आमामा धेरै रहेछ नि, बुढोले घर साटिहालेको अरे नभए त है। यहाँनिर
के गरम हुन्छ यहाँनिर
गर्मीमा पनि गर्मी हुन्छ नि।
हजुर।
बाल्य
त्यति बेला बलुवा अब माथि रोडबाट चाहिँ कसरी ल्याउनु हुन्छ? पिकअप त यहाँ त हिउँदोमा मात्रै आउँछ भनेर मेरो बाबु मागेको नि।
झरौँ
हुन्छ भाउ, जाने ल ल पर गयो भने ल ल हजुर।
हुन्छ दादा, हजुर लाग्ने है, सुतिरहेको होला अन्त। हुन्छ बस्नुहोस् है, जाउँ। म नक्सल बढेको होला है, तल कराउँछ। त्यसो ओह्रालो त केही त रहेनछ अन्त, उतल्लो एउटा घर रहेछ हौ, उतल्लो।
छैन खै हजुर,
ससुराली त्यही हो,
होइन माथि छ नि, माथि हो।
अझ माथि है।
ऊ यता जङ्गलमा त्यो गुवाहरू नि दुईवटा तिनवटा चारवटा कतिवटा होला उयो जङ्गलमा ऊ तल त्यहाँनिर चाहिँ घर थियो अरे होइन।
खै कहाँ छ? ए हो,
अँ त्यहाँनिर घर थिएछ त्यहाँनिर सायद।
ऊ तलतिर नि त साँच्चै, ऊ तल भनेको अँ कि पारी भनेको यहीँ तल भनेको?
अँ ऊ तल गुवा हौ। उयो होला उ तल।
अँ त्यही त उहीँ तल उ।
त्यहाँ उता त छैन नि त, त्यो जङ्गलमा चाहिँ त्यहाँ घर थियो, बेसी तर्साएर चाहिँ सरेको भनेको सुनेको।
अँ ए हो,
रङ्गुको हाम्रै चौकीहरूको बुहारीको थियो।
ए हो, यता यसो हेर्दा त्यहाँ पनि बारी जस्तो छ परतिर काँटा त्यो बगानको।
त्यो उता त बगानको। हजुर बगानको एरिया छ।
ल अब ल फर्किँदैछु अब फेरि उकालो।
यहाँ चाहिँ आउँछु मेट्रो।
यहाँनिर बात गर्नुहुन्थ्यो त हो क्या हो?
यता
यहाँबाट उकालो डेली हिँड्दै गयो भने त जिउ त फिटनेस त फिट हुने रहेछ नि। बुढोहरू त हिँडेको हो पहिलाको मान्छेहरू
अहिले
हुन्छ है।
गाडी दबाई भएर
कहाँ पुग्नु?
माथि गाडी भेट्नु रङ्गुको म एकताल बिहानै आएको थिएँ नि यहाँ।
पक्रिनु छता। भिज्यो भिज्यो उडौँ। त्यो पारि डाँडा छ हाम्रो गाउँको डाँडा। अघि यहाँ टाढा गएको है? अँ टाढा गएको नि त। चाहिँ के भनेर पसु पसु हुन्छ होला फर्स्टमा त है, के भनेर पसु पसु हुन्छ होला, कसलाई बोलाउ बोलाउ हो, अप्ठ्यारो छैन त अन्त।
असल अलिक बानी भयो नि त, अलिक बानी भयो नि।
आउने बानी भएर। यहाँ माथि सुमनको ससुराली ऊ माथितिर होइन गोबारे। बा पछि पछि यो बनिनु सर 10 साल बाद मजाले बनिने रहेछ।
हजुर
बुवाले चाहिँ अब धोका दिएन भने है, त्यो नक्सलहरू जस्तो हुने रहेछ।
हजुर
ल लाग्दै भित्रै।
हजुर हजुर ऊ तल खाएको थियो कि। ए हजुर त्यही त। ए हौ म
ठिकै छ, आयो रमाइलो भयो, गफ गर्नु मजा आयो। भात जस्तो मिठो नि गफ पनि हो। होइन जानुपर्छ, नमरिन्जेल त एकपल्ट पुगेर आउनुपर्छ। म त यो दसैँभन्दा अगाडि एकपल्ट काठमाडौँ जानु पर्यो भनेको होइन, काम छ हौ।
हजुर हुन्छ बाबा जानु।
हुन्छ बस्नुहोस् है ल।
हुन्छ आमा, हुन्छ दिदी जानु।
तपाईँलाई चप्पल मेरो पनि छैन।
ए चप्पल त
म हुन्छ हुन्छ म जान्छु। होइन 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 पर्दैन पर्दैन होइन, म कहाँ चप्पलहरू कहाँ बोलाउँछु? होइन म टिप्छु नि, हुन्छ हुन्छ म गर्छु नि। ए जान्छ यो। लु लु जाउँ है।
हजुर हुन्छ दाना गयो।
हुन्छ दिदी बस्नुहोस् है, हुन्छ बस्नुहोस् है। उकालो अब अँ यो
यता हजुर। ए
अर्ग्यानिक यहाँ रहेछ नि त, पुरै रहेछ नि अलिअलि भित्र त। अनारस नै हुन्छ है यहाँ त, यो अनारस होइन
हो
छैन त अन्त फल त के छुट्याएको
यो त सकेको नि अब त।
यो हो।
अस्ति ल्याएन पुरा हाम्रो त।
यहाँ
खाएन पुरा यहाँ हाम्रो।
गुवा बोके खानपिन भयो यहाँनिर हो। मिठो भयो, मलाई त मिठो लाग्यो त, तर ठिकै खाएँ, खानु सकिनँ।
हजुर अठार त पर हो नि त, अठार त पर भयो नि त।
कता
के अठार भन्नु?
ए उता देखेको यहीँ जान्छ काम गर्नु
नि नि
बिगन्ती।
फर्किँदैछौँ घर। अब खाना पिठा पछाडि चाहिँ गुवा खानु अर्को स्वाद आउँछ नि। रेनकोट बोकेको काम लाग्यो नि हौ। तरिका बिजुवा गाउँबाट उकालो हिँडेछ। 3 बत्ता आँट्यो नि त। पछि पानी रहेर भनेको भए त पानी रहन्थेन नि यो। कहिले हो कहिले पानी रहनु। यो रोग लागेको हो यो गुवाहरूलाई, रोग लागेको हो यो।
थाहा भएन। यहाँ यो बाक्लो पनि भएको होला हौ, के भएको?
अब सार्दैन यतिकै हो यो,
अब सर्नु हुँदैन।
यतिकै फल फुल्छ।
हजुर, राम्रो हो नि यो त्यो गुवा।
माथिबाट राम्रो देख्छ। पहिला माथि चढिहालौँ। बाटोबाट जाने, यता जानु, जताबाट हुन्छ छिटो कताबाट त्यताबाट जाउँ। यो भेगहरू पनि मजाको छ ठाउँ त है।
हजुर,
बाटो पुग्यो भने चाहिँ बाटो र नेटवर्क दुइटै यहाँ पुग्यो भने त नि होमस्टे होस् एभ्रिथिङ राम्रो हुन्छ क्या।
बाटो हजुर।
टुरिज्मको लागि राम्रो काम गर्छ। पारी दिएर डङ्गु बारी नै
माथि सुँगुर कम त छैन
तल तलसम्म फेदैसम्म हो कि बारी नै।
हो, सब कहाँसम्म छ हौ? तल्लै हेर्नु न, तल
खट्ने मान्छेलाई हुन्छ। हाम्रो बुधे खट्छ नबुधेबाट यो सबै गाईगोठहरू नआएकै होला।
बाटो पनि छ, घाँस परेवा कुखुरा।
यस्तो दुःख गरेर भिडियो गरिरहेको छु आज मैले कि, यस्तो दुःख गरेर गर्दा पनि भिडियोलाई यसो समर्थन दिएन, लाइक गरेन, माया दिएन भने चाहिँ रिसाउँछ है म। यहाँ पानी झरीमा दुई भाइ बिजी बिजी गाउँको र इलिमेन्ट देखाउँछु हो अहिले पनि, त्यो पनि बिजुवा गाउँको 45को। यो बाटो सजिलो लाग्यो म त, यो उकालो है। अघि जाँदाखेरि यहाँबाट गएको थियो नि ओह्रालो, हिउँदोमा चाहिँ कुद्ने रहेछ गाडी। त्यही चेपौँ बल्ल बल्ल माथि डाँडा निस्के होमस्टे। घुमौँ। अब भिडियो यहीँसम्म राख्छु है। के कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोस् है, प्रतिक्रिया दिनुहोस् भन्दै ल सबैजनालाई बिदा लिएँ भिडियोमा। भिज्यो नि त अब चाहिँ पुरै गाह्रो भयो। कुकुर यता चढ्नु ल त ल ल हुन्छ राखेँ। सबैजना आफ्नो केयर गर्नुहोस् है। बाई।